आजको वेदर चाहिँ यस्तो छ, क्लाउडी छ। हिजो बेलुका जे होस् अलिकति भए पनि पानी पर्यो, अलिअलि पानी त पर्नै पर्छ, साह्रै धुलो पनि जमिराखेको छ। अनि अहिलेको चाहिँ यस्तो छ, यति बेला बिहानको चाहिँ यस्तो छ, क्लाउडी छ, घाम अलिअलि छ, धुम्म छ। पानी पर्छ कि? पानी त अझै पर्नै पर्छ। हिजो बेलुका चाहिँ अलिअलि मात्रै पानी पर्यो, यो अलिअलि त जे होस् धुलो गयो भनौँ न, अलिअलि पानी त पर्नै पर्छ। यस्तो छ, सायद पानी पर्छ होला भन्ने आशा गरौँ। पानी पऱ्यो भने चाहिँ सफा हुन्छ, धुलोहरू सबै जान्छ। यस्तो छ आजको वेदर यस्तो। मेरो कफी चाहिँ रेडी भयो, तातो तातो जाडोमा बाफ उठ्दैछ। अब यहाँनिर चाहिँ एक दुई पिस चाहिँ बिस्किट लाउनु पर्ला। यो चाहिँ अस्ति छोरीले ल्याइदिएको, ठुलो छोरीले। यो र यो खानु पर्ला, 2 पिस खानु पर्ला। यो चाहिँ सर्ट ब्रेड। आज पनि एकदमै क्लाउडी छ, घाम एकदम मधुरो मधुरो लागेको छ, सायद पानी पर्छ होला। हिजो चाहिँ अलिअलि पानी पर्यो। पानी चाहिँ पर्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने काठमाडौँमा एकदमै धुलो धुलो पनि छ नि त। अनि पानी पऱ्यो भने चाहिँ अलिकति सफा पनि हुन्छ, चिसो पनि बढ्छ बढ्नुको लागि चाहिँ। त्यही भएर चिसोमा चाहिँ एकदम न्यानो न्यानो लुगाहरू चाहिँ लाउनुपर्छ। अनि यहाँ किचनमा चाहिँ अलिकति वार्म छ, त्यही भएको हुनाले मैले अहिले चाहिँ यो भेस्ट र टोपीमा ठिकै छ। अनि यहाँ चिया पनि लिँदैछु। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला। आराम कुशलको पनि कामना गर्दछु। हजुरलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै हजुर सबैजनामा आज चाहिँ क्रिसमस भएको हुनाले मेरो युट्युब फ्यामिली, मेरो आफन्त, मेरो परिवार, मेरो केटाकेटी सबैजनामा चाहिँ merry Christmas, happy merry Christmas, merry Christmas चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। जस हजुरको दिन चाहिँ शुभ रहोस्, राम्रोसँग मनाउनु होला भन्ने मैले जस कामना गर्दछु। म चाहिँ यहाँनिर यहाँ तातो तातो कफी खाँदै हजुरसँग बात मार्दैछु। कोही कोही बेला यसो कफी खाँदै बात पनि मारौँ न, रिल्याक्स गरिकन, जहिले तहिले हतार त किन गर्ने र होइन। अब आज त प्रायः प्रायः छुट्टी पनि छ होला, त्यही भएको हुनाले जस ठिकै छ। जाडोमा coffee, black tea, milk tea खाँदा चाहिँ जस एकदमै एनर्जी आउँछ। अनि मेरो अलिकति जावलाखेल अफिसमा जाने काम पनि छ, हेरौँ अब आज अफिस खुल्छ कि खुल्दैन। फोन अघि मैले गरेको फोन चाहिँ उहाँले उठाउनु भएन, सायद बा आज छुट्टी छ कि। अब क्रिसमसको त प्रायः छुट्टी हुन्छ, क्रिसमस न्यु इयर प्रायः त छुट्टी नै हुन्छ। तर अब यो कुरियर अफिस चाहिँ बा खुल्ला छ कि त भनेर एकपल्ट फेरि पनि म ट्राई गर्छु। उठाउनु भएन भने चाहिँ सायद आज बन्द नै होला, किनभने क्रिसमसमा त प्रायः बन्द नै हुन्छ। तर खुल्यो भने चाहिँ म एकछिन जावलाखेल एरियातिर चाहिँ जान्छु। कुरियरमा अलिकति धरानमा पार्सल पनि पठाउनु पर्ने छ नि त, त्यही भएको हुनाले अब चिया कफी खाएपछि एकपल्ट फेरि फोन ट्राई गर्छु, अब के हुन्छ हेरौँ। उहाँहरूले रेस्पोन्स गर्नुभयो भने ठिकै छ, रेस्पोन्स गर्नु भएन चाहिँ हामीले पनि बुझ्नुपर्छ कि आज छुट्टी हो, आज होलिडे हो क्रिसमसको। एकदम धुम्म छ, पानी चाहिँ सायद पर्छ होला। कोही बेला त काठमाडौँमा पनि मजाले हिउँ पर्नु नि हौ है, मलाई चाहिँ मनपर्छ कि कोही कोही बेला चाहिँ सधैँभरि अब परिराख्यो भने चाहिँ अब राम्रो हुँदैन नि त। तर अब काठमाडौँमा त धेरै वर्ष भयो कि हिउँ नपरेको। पहिला एकपल्ट चाहिँ परेको थियो, अलिअलि फुसफुस परेको थियो, धेरै वर्ष भयो। अनि यो क्रिसमसको बेलामा त एकपल्ट मजाले हिउँ पर्नु नि है, कस्तो हुन्छ होला, सबैजना रमाउँछ होला जस्तो लाग्छ कि मलाई। तर खै पर्नु त पर्दैन, तर पऱ्यो भने चाहिँ राम्रो। कुकीले पनि हेर्दैछ, ओ पर खिड्कीबाट तल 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 हेर्दैछ। उसलाई पनि साथी चाहिन्छ। पहिला पहिला त उसलाई साथी चाहिँदैन थियो, उसले र मेरो श्रीमानले चाहिँ अघि नै खाइसकेको हो। अनि तर उसलाई चाहिँ साथी चाहिन्छ। पहिला पहिला त त्यस्तो गर्दैन थियो, अब एजले उमेरले गर्दा पनि होला, उसलाई चाहिँ एकजना एकजना घरमा चाहिन्छ। म छु भने म नै बस्छु, म छुइनँ भने श्रीमान पनि बस्नुहुन्छ। अनि कोही कोही बेला बाहिर अलिकति ढिलो भयो भने त एकदमै ऊ कराएको कराएकै गर्छ, उसलाई पनि साथी चाहिन्छ। अब छोराछोरी जस्तो त हो नि होइन, त्यही भएको हुनाले उसलाई पनि साथी दिनुपर्छ, उसलाई पनि कम्पनी दिनुपर्छ। है कुकी, कता गयो हाम्रो कुकी? कुकी यता र उता गर्दैछ। बिहानको तातो तातो चियाहरू पनि खाइसकेँ, कुकीले पनि खाइसक्यो, मेरो श्रीमान पनि खाइसक्नुभयो। अनि यहाँ चाहिँ मैले बिहानै भिजाएर आएको थिएँ साबुनमा कपडा, अब डेली लगाउने लुगा भनौँ न, त्यति साह्रो मैला हुँदैन घरको लुगा चाहिँ, त्यही भएको हुनाले मैले यहाँनिर कपडा चाहिँ भिजाएर आएको थिएँ र यहाँ अब कपडाको कामहरू चाहिँ छिटो छिटो सकिहाल्नु पर्नेछ मैले, किनभने फेरि किचनमा पनि पस्नुपर्छ नि त खाना पकाउनुको लागि। त्यही भएर यहाँनिर कपडा चाहिँ धोएर सुकाइहाल्नु पर्ला। सुक्नु त सुक्दैन एकै दिनमा त, र पनि सुकाइहाल्यो भने भोलिसम्म त सुक्छ नि त। त्यही भएको हुनाले मैले यहाँनिर कपडा चाहिँ छिटो छिटो यहाँनिर धोइरिकन पखाल्दैछु। लुगा सुकाउनुभन्दा पहिला चाहिँ तार पुस्नुपर्छ, किनभने तारमा चाहिँ दिनदिनै धुलो जम्मा भइरहेको हुन्छ कि, अनि धोएको लुगामा पनि कालो बस्छ नि। त्यही भएको हुनाले म चाहिँ प्रायः यो तार चाहिँ पुस्छु, पुसिसकेपछि मात्रै मैले कपडा सुकाउँछु। अनि त्यसो गरेँ भने चाहिँ धोएको कपडामा दागहरू लाग्दैन। अनि यो लुगा चेप्ने र यो तार चाहिँ सफा गरिराख्नु नै पर्छ, नत्र लुगामा मैला लाग्छ नि त, त्यही भएको हुनाले। बिहानको चाहिँ खाना चाहिँ यही खानु पर्ला भनेको पास्ता। पास्ता खाने भनेर चाहिँ यहाँनिर तातो पानीमा यहाँ रेडी गरिरहेको छु। बिस्तारै तातो पानीमा तल तल नरम हुँदै हुँदै जान्छ। हात चाहिँ धोइसकेको मैले। किचनमा बस्नेको हात त प्रायः सफा नै हुन्छ हौ, किनभने पानी छुक्को छुक्कै गर्नुपर्छ नि त। यसमा अलिकति नुन लगाइदिनुपर्छ, टेस्ट मिठो हुन्छ। नुन लगाएर चलाइदिनुपर्छ मजाले यसलाई। सब्जी चाहिँ खानैपर्छ, जुनै तरकारी पकाए पनि सब्जी चाहिँ हुनुपर्छ। अब यसलाई चाहिँ म मजाले काट्छु। अब सब्जी चाहिँ काटिसकेँ। अब मैले अब यसलाई चाहिँ एकछिनमा पकाउने, सबै कुरा पाकिसकेपछि लास्टमा खाने बेलामा चाहिँ तातो तातो पकाउने अनि तातो तातै खाने। यो हरियो सब्जी पाक्दैछ, अर्कोपट्टि पास्ता पाक्दैछ। एकपल्ट चलाइकन छोपिदिनु पर्ला। पास्ता चाहिँ ढाडेपछि कत्रो धेरै हुने कि। एकछिन पकाउने, त्यसपछि चाहिँ पास्ता सब्जी पनि सबै रेडी भइसक्यो। अब चाहिँ म चाहिँ खाने। यो सब्जी चाहिँ भरे बेलुकाको लागि, बिहान बेलुकाको लागि त सब्जी खानैपर्छ। यो चाहिँ मेरो अब रेडी भयो। अब चाहिँ म सुरु गर्ने। चलेर यहाँनिर कागहरू पनि जाडो भएर हो कि के भएर करा करा छ त हौ। खानेकुरा त दिएको कागलाई। अब चाहिँ मेरो रेडी भयो बिहानको खाना, पास्ता, ग्रिन भेज अनि सानो लेमन। आज चाहिँ कुरियरमा उता जावलाखेल जाउँ भनेर चाहिँ मैले सोचेको थिएँ, तर आज त क्रिसमस पनि हो, बन्द त हुन्छ जस्तो लागेको थियो, तर भए पनि बा खुलिहाल्छ कि भनेर मैले कल चाहिँ गरेको थिएँ, तर बन्द रहेछ। ठिकै छ, भोलि गइकन अलिकति सामानहरू छ, धरानमा पोस्ट पनि गरिदिनु पर्ने छ। अनि आज चाहिँ अब घरमै बसिन्छ होला, टिभी हेरिन्छ, मुभी हेरिन्छ होला। अनि आजको दिन चाहिँ म यसरी नै घरमा बस्छु। हवस् त, आजको लागि यो मेरो सानो भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि हजुरहरू सम्पूर्णमा ह्याप्पी मेरी क्रिसमस, हजुरको दिन शुभ रहोस्। फेरि अर्को ब्लगमा भेटौँला भन्दै नमस्ते, शुभ दिन हजुर सबैजनामा। अब चाहिँ म खाना सुरु गर्छु। Bye now.